आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिका लागि मोरङ व्यापार संघले 10 बुँदे सुझाव दिएको छ। संघले विराटनगरमा पत्रकार सम्मेलन गरेर नेपाल राष्ट्र बैंकलाई सुझाव प्रस्तुत गरेको हो। व्यक्तिगत तथा पारिवारिक लगानीकर्ताको हकमा सेयर धितो कर्जा सीमा 15 करोडबाट बढाएर 30 करोड पुर्याउन र घर जग्गा मूल्याङ्कनको 50% मात्र कर्जा दिने व्यवस्थालाई बढाएर 70% कायम गर्न संघले सुझाव दिएको छ। त्यस्तै साना तथा मझौला उद्योग व्यवसायको हकमा निर्धारित 2 करोडको कर्जा सीमालाई बढाएर 10 करोड पुर्याउन, उद्योगहरूका लागि निर्धारित चालु पुँजी कर्जाको ब्याजदर भन्दा स्थिर पुँजी कर्जाको ब्याजदर न्यून रहने व्यवस्था गर्न पनि संघको सुझाव छ। स्टार्टअप व्यवसायका लागि बैंक कर्जा र पहुँचलाई सहज बनाउन, विगतमा प्रतिबन्ध लगाइएका खाद्य वस्तुहरूलाई आयात खुल्ला गरी विदेशी मुद्रा सञ्चितलाई चलायमान बनाउन, बैंक तथा डिजिटल वालेट भुक्तानीलाई सस्तो एवं सरल बनाउन र बैंकहरू बिदा हुने दिन घटाउन पनि संघले सुझाव दिएको छ। मौद्रिक नीतिले उद्योग व्यापार तथा समग्र आर्थिक क्षेत्रमा सरोकार राख्ने भएकाले सुझावहरूलाई समेट्न मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले राष्ट्र बैंकलाई आग्रह गरेका छन्।